नेपालले सन् 2026 को वर्ल्ड कप खेल्ने रोड कस्तो छ त? त्यसको कुराकानी गर्नु अगाडि म तपाईहरुलाई थोरै यसको केही पृष्ठभूमिमा लैजान चाहन्छु। म भनिरहन्छु नि, आइसिसीले एसोसिएटका ठूला देशहरूलाई विश्वकपमा लैजान धेरै लचकता अपनाइसकेको छ। यो मान्नुहोस् नमान्नुहोस्। यसको मतलब नेपाल जस्ता एसोसिएटका अलि बलिया एसियाली देशहरूले अब प्रत्येक टी20 वर्ल्ड कप पनि खेल्न सक्छन् एक हिसाबले। इक्जाम्पलको लागि आखिर आइसिसीलाई पनि नेपाल नभएर भन्दा त नेपाल भएरै फाइदा छ। त्यसको लागि के गर्नु पर्ला त? आउनुहोस् बुझौँ कसरी त। पहिला हामी थोरै पृष्ठभूमि डिस्कस गरौँ, किनकि यो एकदमै महत्त्वपूर्ण हुनेवाला छ यस भिडियोमा। आइसिसी क्रिकेटलाई ग्लोबल गेम बनाउनको लागि लागि परिरहेको छ। यो हामीले पछिल्लो समय चाहे त्यो विश्वकपमा सहभागी सङ्ख्या बढाएर होस् या रिजनल वा सब रिजनल क्वालिफायरहरूलाई मोडिफाई गरेर होस्, आइसिसीले देखाइसकेको छ। क्रिकेटको लोकप्रियता भएका नेपाल जस्ता वा भौतिक संरचनाको राम्रो व्यवस्था भएका युएई, ओमान जस्ता देशहरू हुन्। सबैलाई एकैचोटि ग्लोबल स्टेजमा समेट्दा मात्रै आइसिसीलाई फाइदा छ भन्ने आइसिसीले बुझिसकेको छ। त्यसैले एसोसिएटका यी ठूला देशहरूलाई सजिलो होस् र सबैलाई समेट्न सकियोस् भनेर नै गत जुलाईमा श्रीलङ्काको कोलम्बोमा आइसिसीको एउटा बोर्ड मिटिङ बस्छ र त्यो बोर्ड मिटिङले चाहिँ के गर्छ भन्दा विश्वकपमा एसिया छनौटलाई एउटै बनाइदिन्छ। अर्थात् यसअगाडि जुन एसिया र इस्ट एसिया प्यासिफिक इएपी गरेर जुन दुईवटा छनौट खेलाइन्थ्यो नि, त्यसलाई अब संयुक्त छनौट गराउने निर्णय गर्छ भनौँ। यस निर्णयको उद्देश्य मुख्य रूपमा चाहिँ नेपाल भयो, युएई, ओमान जस्ता बलिया एसोसिएट देशहरूलाई चाहिँ सजिलो बनाउनकै लागि हो, किनकि एसिया छनौटबाट यी तीन बलिया देशले कहिल्यै पनि एकैपटक विश्वकपमा विश्वकप छनौट एकैसाथ अवसर पाएका थिएनन्। एउटा न एउटा त कहिलेकाहीँ छुटिरहन्थ्यो, कहिले नेपाल, कहिले युएई, कहिले ओमान, होइन, त्यो छुटिरहन्थ्यो। अब भने त्यसको सम्भावनाको ढोका खुलेको छ। बरु यसको असर भने प्यासिफिकबाट छनौट हुने जुन पपुवा न्युगिनी रह्यो, पिएनजी जो एकल दावेदार जस्तो हुन्थ्यो भने उसलाई पर्ने चाहिँ निश्चित छ। उसले भने छनौटको लागि ठुलो सङ्घर्ष गर्नुपर्नेछ। उसले कम्तीमा पनि नेपाल, युएई या ओमानको चुनौती पन्छाएर मात्र अब विश्वकपमा स्थान बनाउन सक्ने भयो भनौँ। अब पहिला हेरौँ कुन महादेशलाई कतिवटा कोटा छुट्याएको छ त आइसिसीले, त्यसपछि मात्रै हामी रोड टु वर्ल्ड कप 2026 बुझ्नेछौँ। हामीलाई थाहा छ 2026मा भारत र श्रीलङ्कामा टी20 विश्वकप हुँदैछ। त्यसको लागि चाहिँ आइसिसीले क्षेत्रीय छनौटको लागि तय गरेको छ कोटा र त्यसको लागि चाहिँ युरोप र अफ्रिकाको लागि दुई दुईवटा कोटा छ, एसिया क्षेत्रको लागि तीनवटा कोटा छ भने त्यस्तै अमेरिका क्षेत्रबाट चाहिँ एउटा टोली विश्वकप 2026मा छनौट हुनेछ। यसअगाडि एसिया र इस्ट एसिया प्यासिफिक गरी दुईवटा छनौट गरे हुने गरेकोमा अब दुवैलाई संयुक्त छनौटको रूपमा चाहिँ तीनवटा कोटा निर्धारण गरिएको छ। अर्को वर्ष अक्टोबरमा ओमानमा हुने एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा चाहिँ एसिया र इस्ट एसिया प्यासिफिकका जम्मा 9वटा देशले सहभागिता जनाउनेछन् र 3वटा देशले विश्वकप खेल्न पाउनेछन्। अब यो नेपालसँग छनौट खेल्ने 9 देश होइन, कुन कुन हुन् त, कसरी छानिए त यिनीहरू, त्यो हेरौँ। एसिया छनौटमा नेपाल, ओमान र पिएनजीले सोझै छनौटमा स्थान बनाइसके, किनकि 2024को विश्वकप खेलेको आधारमा। अब इस्ट एसिया प्यासिफिक उपक्षेत्रीय छनौट एबाट चाहिँ एउटा देश आएको छ, त्यो हो समोआ। अनि इस्ट एसिया प्यासिफिक उपक्षेत्रीय छनौट बीबाट अर्को देश आएको छ जापान। यसै गरी एसिया उपक्षेत्रीय छनौट एबाट आएका दुई देश छन्, कुवेत अनि मलेसिया। अनि एसिया उपक्षेत्रीय छनौट बीबाट आएका चाहिँ दुई देश भए, युएई र कतार। यी देशहरू अब संयुक्त छनौटमा नै भेटिनेछन्। नेपालले कसरी विश्वकप खेल्ने त, वा यो विश्वकप खेल्न के गर्नु पर्ला त? सिधा र सरल छ क्वेसन, सिम्पल। यो 9 मध्ये शीर्ष 3मा परेमा नेपालले तेस्रो विश्वकप खेल्नेछ, टप 3मा। स्वाभाविक रूपमा नेपालसहित सबै टोलीको लक्ष्य नै शीर्ष 3मा नै पर्नु रहनेछ। अब त्यसको सम्भावना कस्तो छ त, अनुमान गरौँ न त। बङ्गलादेशमा सन् 2014मा भएको टी20 विश्वकपमा नेपालले पहिलो पटक सहभागिता जनाएको थियो।
Bowling, it's all over. They've absolutely hammered Hong Kong. Their victory on their first appearance in the ICC World 2020.
त्यसपछि नेपाललाई अर्को टी20 वर्ल्ड कप खेल्न झन्डै 10 वर्ष कुर्नु पर्यो।
The new captain run home for two and take Nepal back to the world stage. It's been 10 years, 10 long years that these fans have waited to see Nepal in a World Cup. That wait is over. And in 9 months' time, these young men, they'll walk in the shadows of Paras Khadka, Gyanendra Malla, Pradeep Airee, Shakti Gauchan, Jitendra Mukhiya, Sharad Vesawkar, and everyone who went to represent the nation of the Himalayas 10 years ago. But this
अघिल्लो संस्करणबाट सुरु भएको यो महादेशीय क्षेत्रीय छनौट चरण पार गर्दै नेपाल र ओमानले विश्वकप खेलेका थिए। यसै वर्ष त्यो टी20 विश्वकप जुन भयो वेस्ट इन्डिज र अमेरिकामा।
यद्यपि नेपाल समूह चरणबाट अगाडि बढ्न सकेन। एक दिवसीय विश्वकपको लागि अहिलेसम्म छनौट हुन सकेको छैन नेपाल, होइन? तर नेपालको टी20 विश्वकपमा छनौट भने सधैँ नै बलियो सम्भावना हामी देख्छौँ। 2026मा टी20 विश्वकपमा छनौट हुनु नेपालको अबको लक्ष्य रहेको छ। आइसिसीले अहिलेसम्म छनौट खेल समूह विभाजन वा राउन्ड रोबिन कस्तो फर्मेटमा खेलाउने त्यसको भने तय गरिसकेको छैन। या मैले मिस गरेको छु भने मलाई भन्नुहोला, किनकि मैले यो भिडियो बनाउँदासम्ममा यसको डिसाइड भइसकेको छैन मलाई लाग्छ। जे होस्, फर्म्याट जस्तो भए पनि विश्वकप खेल्नका लागि नेपाललाई 9 मध्ये शीर्ष 3मा पर्नु आवश्यक छ हो, त्यो त क्लियर छ नि। कम्तीमा एउटा ठुलो टिमलाई चाहिँ हराउनुपर्छ यस्तो मलाई लाग्छ। राउन्ड रबिन नै भयो भने पनि हेरौँ, समोआ, जापान, कुवेतलाई त सजिलै हराउनु पर्ने हो। अनि मलेसिया, कतार अलिकति च्यालेन्जिङ हुने गरेका छन् हाम्रो विगतदेखि नै भनौँ। तर कमन, यत्रो ठुलो हाइप, यत्रो फेसिलिटी अहिले त क्रिकेटरलाई या भनौँ क्रिकेटलाई नै होइन, सो यति त लेभल अप हुनैपर्छ यार। कतार मलेसियालाई कन्भिन्सिङली हराउनु पर्ने हो मेरो विचारमा चाहिँ, किनकि यति त अपग्रेड भएकै हुनुपर्छ नेपाली क्रिकेट। त्यसपछि पिएनजीसँग अलिकति ट्रिकी होला भन्ने लाग्छ, तर टी20मा मलाई लाग्छ नेपाल पिएनजी भन्दा धेरै अब्बल छ, धेरै टाउको दुखाइ छैन त्यसमा। अनि युएई र ओमान, यो मध्ये एकाध टिमहरूसँग हारे पनि माथिको रिजल्टहरू मात्र निकालिदिने हो भने पनि त सिधा चान्स छ त विश्वकपको। अनेस्टली मैले त त्यस्तो कठिन देखेको छैन। ग्रुप डिभाइड गरेर खेलियो भने चाहिँ अलिकति केही टफ होला कि भन्न सकिन्छ, किनकि होइन प्रेसर हुन्छ। तर नेपाल यतिको चाहिँ क्यापेबल छ, चाहे जुनसुकै फर्मेट होस्, टप 3मा आउनलाई चाहिँ। यति पनि गर्न सकिएन भने त के काम यो सबै चर्चा परिचर्चा हाइप होइन। नयाँ कोच आउलान्, अब नयाँ टिम बन्ला, एनपिएलले पनि देखाइसक्यो होइन टिममा के कस्तो फेरबदल चाहिएको छ भनेर। हेरौँ कतिको गट्स देखाउँछ क्यानले भनौँ या भनौँ नयाँ आउने कोचले। तपाईँको के छ विचार? नेपालको विश्वकप खेल्ने सम्भावना कस्तो देख्नुहुन्छ? जुन मैले रोडको डिस्कस गरेँ होइन, यसलाई हेरेर मैले त भन्छु एकदमै सजिलो हो स्तर हेर्ने हो भने हाम्रो होइन। जरुरी छैन कि मसँग तपाईँको मत मिलोस्, तर आफ्नो ओपिनियन राख्न चाहिँ पाइन्छ है साथीहरू। हामी हेरौँ नेपालले 2026को विश्वकप आउँछ, त्यो पनि श्रीलङ्का र इन्डियामा हुँदैछ होइन, यहीँ साइडमा छिमेकीमा हुने वर्ल्ड कपमा नेपाल नहुनु म त इमेजिन गरिरहेको छैन यो कुरा चाहिँ, किनकि म त देखिरहेको छु रातो र चन्द्र सूर्य फेरि इन्डियाको हरेक गल्लीमा हाम्रो फ्यानहरूको उपस्थितिले र श्रीलङ्कामा भनौँ होइन, आफ्नै सब कन्टिनेन्टमा हुँदैछ। नेपालले यो मिस गर्न सक्दैन गाइज। टप 3मा नेपाल आउनै पर्छ। मलाई लाग्छ अहिलेको हाम्रो स्तर, अहिलेको हाम्रो लगानी र पछिल्लो समय क्रिकेटको क्रेज सबै कुराले डिजर्भ गर्छ कि नेपाल टप 3मा चाहिँ आउँछ। युएई, ओमान र नेपाल सायद यो तीनवटा देश हुन सक्छन् जस्तो मलाई लाग्छ एसियाबाट छनौट हुने चाहिँ। पिएनजी चाहिँ योचोटि चिप्लिन्छ कि मेरो विचारमा चाहिँ, किनकि पछिल्लो समय अब रिजल्ट होइन त्यस्तै त्यस्तै पनि भइरहेको छ उनीहरूको। अरू अब म त्यस्तो रियलिस्टिकली चान्स मलेसिया, कुवेतहरूको चाहिँ देख्दिनँ नेपाल, युएई र ओमान हुँदासम्म। एउटा भनौँ न इन्फ्रास्ट्रक्चरको एउटा राम्रो डेभलपमेन्ट भएका युएई, ओमानहरू भए, क्रेज भएको हाम्रो नेपाल भयो, जहाँ एकदमै ठुलो इन्भेस्टमेन्ट, ठुलो लगानी सम्भव छ होइन। सो यो देशहरू चाहिँ विश्वकप खेलुन् भन्ने आइसिसीको पनि चाहना रहेको हुन्छ गाइज। सो मलाई लाग्छ एसिया छनौटबाट यो तीनवटा देशहरू चाहिँ वर्ल्ड कप खेल्नेछन् 2026मा। हामी back to back World Cup खेल्दैछौँ। यो चाहिँ मेरो भनाइ नोट गरेर राख्नुहोस्, ताकि पछि खेलेन भने तपाईँहरूलाई ट्रोल गर्न पनि सजिलो भयो, खेल्यो भने त्यतिखेर हो दाइले भन्थ्यो भन्नुहुनेछ। बाई गाइज, धन्यवाद। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला तपाईँहरूको विचारहरू है।